ओम श्री गणेशाय नमः। विक्रम सम्वत 2078 साल वैशाख 18 गते शनिबारको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ र उक्त राशिफल प्रस्तुत गर्ने क्रममा हामीले चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा पर्ने प्रभावको बारेमा छलफल गर्नेछौँ र हाम्रो YouTube channel astrologer Laxmi Gyawali Facebook च्यानलमा हाम्रो भिडियो पुगेमा यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र विक्रम सम्वत 2078 साल वैशाख 18 गते शनिबार सन् 2021 मई 1 तारिक वसन्त ऋतु राक्षस नाम संवत्सर वैशाख कृष्ण पञ्चमी तिथि 42 घडी 18 पला उपर षष्ठी तिथि मूल नक्षत्र 25 घडी 33 पला उपर पूर्वाषाढा नक्षत्र र शिवयोग 11 घडी 8 पला उपर सिद्धि र कौलवकरण 14 घडी 48 पला उपर तैतिलकरण रहेको छ। आज चन्द्रमा धनमा केन्द्रित हुनेछन्, धनका चन्द्रमा पूर्व हुन्छन् र आज यात्रामा जान चाहने महानुभावहरू पूर्व दिशा गएर आफ्नो गन्तव्यतिर जाँदा शुभ हुने साइत छ। अब चन्द्रमाको गोचर अनुसार राशिमा आज कस्तो कस्तो प्रभाव पर्नेछ भन्ने बारेमा हामी परिचर्चा गर्दै गइरहेका छौँ। प्रथम त मेष राशि। मेष राशिमा चन्द्रमाको आजको गोचर 9th हाउसमा छ अथवा नौौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमाको 9th हाउसमाथिको गोचरले मध्यम फल भन्दछ र आज काम गर्दा विशेष त मेष राशिका जातकहरूले विशेष सोच विचार गरेर गर्नुपर्नेछ। पुराना गरिरहेका काम क्रियाकलापहरूलाई निरन्तरता दिनुपर्नेछ र काम दोहोऱ्याएर पनि गर्नु पर्ने हुनसक्छ। र आज दिन दुखी सहयोगी सामाजिक क्षेत्रमा संलग्न हुन पाइने, आध्यात्मिक क्षेत्रमा संलग्न हुन पाइनेछ। त्यसैले आज मेष राशिका चाहे व्यापारी, उद्योगिक, किसान, मजदुर, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, राजनीतिकर्मी सबैका लागि दिन आज मध्यम छ। सोच विचार गरेर लाभ अमृत र शुभ बेलामा काम गर्दा सिद्धि हुने मत छ। र सदा मेष राशिका जातकले ओम अङ्काराय भन्ने मन्त्र जप्नु राम्रो मानिन्छ। त्यस्तै वृष राशिका जातकका लागि आज चन्द्रमाको आठौँ गोचर भएकाले कष्ट भन्दछ। यात्रामा कष्ट हुनेछ, दुर्घटनाको सम्भावना हुन सक्छ, मानसिक अशान्ति हुन सक्छ र नराम्रो कुरा पनि सुनिन सक्छ सुनवाईमा। त्यसैले वृष राशिका जातकले पनि शारीरिक मानसिक आलस्यता, घरमा तनाव हुन सक्छ। त्यसैले आज एकदम सोच विचार गरेर चल्नुपर्नेछ। चाहे व्यापारी, किसान, मजदुर, उद्योगी, वैदेशिक क्षेत्रमा कार्यरत विद्यार्थी, सामाजिक क्षेत्रमा संलग्न पक्षहरूले अलिकति सोच विचार गरेर गर्नुपर्नेछ र सदा वृष राशिका जातकले ओम सुशुक्राय भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर भएकाले धन स्त्री लाभ भन्दछ। त्यसैले आज पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ, नयाँ प्रेम प्रस्तावमा पनि राम्रो फल प्राप्त हुनेछ र साझेदारीबाट सञ्चालित क्रियाकलापहरूमा पनि राम्रो हुनेछ। त्यसैले किसान, मजदुर, व्यापारी, उद्योगी, राजनीतिकर्मी, सामाजिक सेवामा काम गर्ने र वैदेशिक क्षेत्रमा संलग्न सम्पूर्ण पक्षका लागि आज सातौँ चन्द्रमाले राम्रो भन्दछ। र सदा मिथुन राशिका जातकले ओम बुबुदाय भन्ने मन्त्र वाचन गरेमा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। छैटौँ गोचरले वित्त लाभ भन्दछ। व्यापारी, उद्योगी, राजनीतिकर्मी, सामाजिक क्षेत्र, विभिन्न क्षेत्र पेसामा संलग्न पक्षहरूको आज आर्थिक उन्नति हुनेछ। तर शत्रुहरू पनि सलवलाउनेछन्, तर छैटौँ चन्द्रमाले शत्रुहरू परास्त गर्न सफल हुन्छ। त्यसैले तपाईँ आज यो कुराबाट सफल हुनुहुनेछ र त्यसैले कर्कट राशिका जातकका लागि आजको दिन फलिफापूर्ण छ भने कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र पढेमा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि आज चन्द्रमाको फिफ्थ गोचर छ। फिफ्थ गोचरले कृष्ण पक्षको भएकाले त्यति राम्रो भन्दैन। त्यसैले तपाईँको आज अध्ययन अध्यापनमा संलग्न हुनुहुन्छ भने पनि त्यति मन जाने छैन। पेसा, व्यवसाय, नोकरी, राजनीतिमा पनि मध्यम स्तर छ भने वैदेशिक क्षेत्रमा पनि मध्यमै छ र सन्तानबाट पनि अपेक्षा गरे अनुसारको सन्तुष्टि पाउन सक्नुहुने छैन। र सिंहको राशिका जातकले सदा ओम ह्रीं सूर्य सुसूर्य नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि पनि चन्द्रमाको चौथो गोचर छ। चौथो गोचर त्यति राम्रो मानिँदैन, पेट सम्बन्धी गडबडी दिन सक्छ र सामाजिक आर्थिक क्रियाकलापमा मध्यम छ। व्यापारी वर्गहरूका लागि पनि मध्यम छ। त्यसैले तपाईँको आजको दिन मध्यम छ। चाहे व्यापारी, उद्योगी, किसान, मजदुर, राजनीतिकर्मी, सम्पूर्ण पक्षहरूका लागि मध्यम छ र सिंह राशिका जातकले सदा ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र पढ्दा सिद्धि छ। त्यस्तै कन्या राशिका जातकका लागि चन्द्रमाको गोचर चतुर्थ छ र यसले पनि त्यति राम्रो मत दिँदैन। जहाँसम्म र कन्या राशिका जातकले सदा ओम भू बुधाय नमः भन्ने मन्त्र पढे सिद्धि हुने मत छ। जहाँ तुला राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर छ। भाइबन्धुको सहयोग, दिदीबहिनी इष्टमित्रको सहयोग राम्रो हुनेछ, पराक्रम बढ्नेछ। चाहे जुनसुकै पेसा व्यवसायमा संलग्न पक्ष हुनुहुन्छ भने पनि तपाईँको पराक्रम, साहस, उत्साह, हिक्मत बढ्नेछ र आफन्तहरूको सहयोग बढ्नेछ, सरकार पक्षको पनि सहयोग बढ्नेछ र तपाईँको उन्नति हुनेछ। र सदा तुला राशिका जातकले ओम सुशुक्राय भन्ने मन्त्र जप्दा सिद्धि हुन्छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर छ, त्यसले राम्रो गर्छ। द्वितीय गोचर छ, त्यसले राम्रो गर्छ। द्वितीय गोचरमा भएको चन्द्रमाले वाणीमा, कृष्ण पक्षको चन्द्रमाले वाणीमा उग्रता ल्याउन सक्छ। त्यसले वाणी कन्ट्रोल गरेर बढ्नुभयो भने तपाईँको आर्थिक, सामाजिक, राजनीतिक उन्नति हुन सक्छ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि मध्यम छ र वृश्चिक राशिका जातकले सदा ओम ओम अङ अङ्काराय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि लग्नमै चन्द्रमा बसेकाले अन्न लाभवन्त छ, शारीरिक मानसिक स्फूर्ति बढ्नेछ, आर्थिक उन्नति हुनेछ। किसान मजदुरहरूका लागि अन्न खाद्यान्न वस्तुहरूको उत्पादनमा वृद्धि हुनेछ। त्यसैले सदा धनु राशिका जातकले ओम ह्रीं बृहस्पति भन्ने मन्त्र जप्दै सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर भएकाले आर्थिक भार बढाउनेछ, औषधि उपचारमा संलग्न हुन पर्ने हुन सक्छ र मानसिक तनाव पनि सिर्जना गर्छ। त्यसैले विशेष त ध्यान दिनुपर्ने 12औं चन्द्रमा भएका मकर राशिका जातकले ध्यान दिन आवश्यक छ र सदा मकर राशिका जातकले ओम शम शम शनिश्चराय नमः भन्ने मन्त्र जपेमा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। आफूभन्दा ठुलाहरूबाट सहयोग हुनेछ, इष्टमित्रहरूबाट सहयोग हुनेछ, भाइ साथीहरूबाट सहयोग हुनेछ र लाभै लाभ हुनेछ। चाहे किसान, मजदुर, व्यापारी, उद्योगी सम्पूर्ण वर्गहरूका लागि आजको दिन लाभदायक छ। जहाँसम्म कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ। तपाईँ व्यापार, किसान, मजदुर, उद्योग, नोकरी, राजनीति जहाँ जहाँ हुनुहुन्छ आज तपाईँको प्रशंसा पुरस्कार गर्नेहरूको सङ्ख्या बढ्नेछ। तपाईँले सोचेको कुरा पुरा हुनेछ र मीन राशिका जातकले नयाँ कार्ययोजना बनाएर अगाडि बढ्दा पनि शुभ हुने मत छ। हस्त, आजको राशिफल हामी यहीँ बन्द गर्छौँ। नमस्कार।